के टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यसैगरी शनिबार हामीले हैन Q&A लिएर आउँछौँ, स्पेसल चाहिँ तपाई र हाम्रो चाहिँ कुराकानी गर्ने दिन। र first of all I would like to wish you specially चाहिँ सायद तपाईहरुले चाहिँ मनाइसक्नुभयो होला जुन माघे सङ्क्रान्ति हैन, हामी चाहिँ माघ 1 गते मनाउने गर्छौँ। सो I hope त्यहाँ राम्रोसँग मनाउनु भएको होला। अनि सकेसम्म चाहिँ भिडभाडमा चाहिँ नजानु नै बेस्ट हुन्छ। तपाईँलाई थाहा नै छ अहिले चाहिँ कोभिडको थर्ड वेभ पनि आइसकेको छ भने चाहिँ it's a very very danger भन्दा पनि हुन्छ होइन। So just take care of yourself, धेरै भिडभाडमा चाहिँ नजानु होला। And I would like to update you के सुरु गर्नुभन्दा पहिला पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सबैभन्दा बढी मात्रामा चाहिँ सोध्नु भएको छ जनरली हामीले यो कुरा गर्ने भने चाहिँ रेडमीको मोबाइल चाहिँ नेपाली बजारमा कहिले आउँछ, स्पेसल चाहिँ रेडमी नोट 11 सिरिज। हामीसँग यस्तो पनि रुमर्सहरू आएको छ एज पर सोर्स कि हामीले चाहिँ फेब्रुअरी महिना होइन भनौँ एन्ड अफ जनवरी नभए फेब्रुअरी महिनाभित्र चाहिँ हामीले देख्न सक्छौँ। र Xiaomi 11T, Redmi Note 11T यो कुरा यिनीहरू चाहिँ मोबाइलहरू नेपाली बजारमा चाहिँ छिटै लन्च हुने कुरा रहेको छ। तर अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो कन्फर्मेसन आएको छैन। सो रुमर्सहरू रहेको छ, सायद हामीले चाहिँ एन्ड अफ this month अनि फेब्रुअरी महिनाभित्र चाहिँ Xiaomiको तर्फबाट चाहिँ दुई चारवटा मोबाइलहरू देख्न सक्छौँ। यसको साथसाथ धेरै नै छन्, अरू कम्पनी पनि छ, सामसुङले लिएर आउने गरिरहेको छ र भिभोले पनि आफ्नो एउटा क्यामेरावाला मोबाइल भिभो V23e होइन, स्पेसली चाहिँ भ्लगर बनाउनुहुन्छ, तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्छ, तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ, जसमा 50 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। भोलि चाहिँ दराजमा चाहिँ लन्च हुन्छ यस्तो कुरा रहेको चाहिँ भोलि अब उनीहरूले एनाउन्स गर्छन्। सो तपाईँ दराजमा देख्न सक्नुहुन्छ अलमोस्ट 40-45 थाउजन्ड रुपियाँ चाहिँ यसको प्राइस चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। सो यसै गरी आजको पहिलो होइन कमेन्ट रहेको छ, अनुप अधिकारी भन्छ टप 10 मोबाइलको भिडियो बनाउनुहोस् न भने चाहिँ अन्डर 5000 रुपिसको चाहिँ उहाँले कुरा गर्नुभएको छ। So let me see under 5000 rupees चाहिँ कस्तो खालको हुन्छ। अब फिचर मोबाइलहरू चाहिँ आउँछ आउँछ, त्यो चाहिँ म हेर्छु अनि डेफिनेटली होइन म यसको बारेमा चाहिँ हेरेर म भिडियो चाहिँ अपलोड त डेफिनेटली गर्ने नै छु। अर्को कमेन्टको तर्फ लागौँ। आशिष ब्रदरले भन्नुहुन्छ okay welcome back Ashish brother after long time. उहाँले के भन्नुभएको छ भने चाहिँ सेम उहाँको चाहिँ Redmi Note 11 Pro Max नेपालमा कहिले आउँछ भने चाहिँ आउँदा आउँछ, तर के नामले आउँछ मेन चाहिँ त्यो चाहिँ एकदमै कन्फ्युजको कुरा रहेको छ। Hopefully we will gonna see के एन्ड अफ फेब्रुअरीसम्म चाहिँ हामीले चाहिँ यो मोबाइलको सम्पूर्ण अपडेटहरू चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। सायद रिब्रान्ड गरेर चाहिँ मी जुन बनेको छ हाइपर चार्जर भन्ने इन्डियामा सायद त्यो पनि आउन सक्छ। र अर्को कमेन्ट रामजीले भन्नुहुन्छ सेम उहाँको पनि रेडमी नोट 11 सो धेरै चाहिँ त्यही नै कुरा गर्नुभएको छ होइन। एन्ड अफ this month नभए भने फेब्रुअरी महिना चाहिँ हामीले नेपाली बजारमा देख्न सक्छौँ। सायद चाहिँ मीको चाहिँ नामबाट आउँछ होला Xiaomi होइन 11i hyper होइन टी भनेर आएको छ। रेडमी नोट 11T Pro पनि नेपालमा लन्च हुन लागेको छ। सो के नामले छ 11T को नामले पनि आउन सक्छ। यो चाहिँ हामीले चाहिँ फेब्रुअरी महिनासम्म देख्न सक्नेछौँ। राज राईले भन्नुहुन्छ ओके पिसी राम्रो कि ल्यापटप गेमिङको लागि हुनुहुन्छ। म त के भन्छ it's all about you के तपाईँको पर्सनल चिज के हो। जस्तै मैले भनौँ होला मेरो पिसी एकदमै राम्रो हुन्छ र स्पेसली मलाई भन्यो भने मैले भनौँ होला हजुरलाई ल्यापटप चाहिँ एकदमै राम्रो हुन्छ। ल्यापटपमा तपाईँले चाहिँ क्यारी गर्न सक्नुहुन्छ this and that भने र अरूले भन्दाखेरि तपाईँले चाहिँ पिसी राम्रो हुन्छ, पिसीमा तपाईँले चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ एकदमै बढी मात्रा आउँछ नि त। सो तपाईँले चाहिँ के मनपर्छ त्यो गर्दा हुन्छ, किनभने तपाईँको चाहिँ निड केमा हुन्छ। स्पेसली तपाईँले चाहिँ क्यारी गर्नको लागि चाहिएको छ भने चाहिँ तपाईँ ल्यापटपमा जानुहोस् होइन, क्यारी गर्न पनि हुन्छ। ल्यापटपमा हामीले त्यति धेरै चाहिँ अपग्रेड गर्न मिल्दैन, ऱ्याम र एसएसडी बाहेक होइन, अरू बाँकी चाहिँ गाह्रै हुन्छ। सो यदि तपाईँ चाहिँ एकै ठाउँ बस्नुहुन्छ रुमको लागि हो आफ्नो घरको लागि हो भने चाहिँ गो फर पिसी के तपाईँले पिसी बिल्ड गर्नु अपग्रेड गर्न सक्नुहुन्छ, आफ्नो कन्फिगरेसन अनुसार तपाईँले बनाउन सक्नुहुन्छ र आफूलाई जे जे चाहिएको छ तपाईँको जति बजेट छ त्यही अनुसार सबै कुरा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। So go for PC. So यदि तपाईँले चाहिँ ट्राभल गर्नुहुन्छ गो फर ल्यापटप। यदि तपाईँ चाहिँ घरै बस्नुहुन्छ र एउटा ठाउँमा राख्नुहुन्छ भने चाहिँ डेस्कटपै गरेर राम्रो हुन्छ र डेस्कटपमै ट्राभलको लागि गर्न मिल्छ, पातलो खालको तपाईँले गर्नुभयो तर त्यति पावरफुल चाहिँ बनाउन चाहिँ अलिक गाह्रो हुन्छ। यसै गरी अर्को कमेन्ट रहेको छ आशिषले भन्नुहुन्छ what will be the यार सेम क्वेसन रहेको छ brother. So we just have के रुमर्स चाहिँ actually to be honest, so officially रूपमा केही पनि कन्फर्म छैन। I hope that होइन अब रुमर्सकै कुराहरूलाई मध्यनजर राख्नु चाहिँ जनवरी र फेब्रुअरी महिनाभित्र चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। र रेडमीको चाहिँ 11T Pro भन्ने एउटा आउँछ र Xiaomiको नामबाट आउँछ भन्ने कुरा आएको छ। Let's see कसको नामबाट कहिलेसम्म नेपाली भर्जन देख्छौँ, होपफुली फेब्रुअरी होइन। र अर्को कमेन्ट चाहिँ अनुप अधिकारी भन्नुहुन्छ युट्युबमा पहिलाको आफ्नो सेम भिडियो फोटोहरू अपलोड गर्न र न।
गर्न नपाइन्छ कि भन्नुभएको छ। आफ्नै हो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ, बट यो चाहिँ ऊ हुन्छ एडभर्टाइजमेन्टहरू आउँदैन। सो त्यसलाई चाहिँ केही मान्यता चाहिँ हुँदैन है, जुन चाहिँ अब अहिले चाहिँ उसको पोलिसीहरू चाहिँ बढेको बढेछ। युट्युबको चाहिँ अब टर्म्स एन्ड कन्डिसन र पोलिसीको बारे हामीले कुरा गर्दा कति छिटो उनीहरूले चाहिँ चेन्ज गरिरहेको हुन्छ। सो तपाईँ चाहिँ रियुज कन्टेन्टमा जान्छ र एउटा जुन चाहिँ तपाईँको पहिलाको ओरिजिनल त्यो ओरिजिनल हुन्छ त्यसले नै पाउँछ, अर्को भनेको चाहिँ रियुज कन्टेन्टमा जान्छ। सो पछि तपाईँहरू चाहिँ मोनिटाइज भएको त ठिकै छ, तर मोनिटाइज गर्न चाहिँ हल्का गाह्रो हुन्छ। यसै गरी अर्को कमेन्ट चाहिँ रामजीले भन्नुभएको छ, डिस होमको 4K स्ट्रिमिङमा इन्टरनेट टिभी चल्छ भन्नुभएको छ। इन्टरनेट टिभी त चल्छ होइन, एक्चुअली मजाले चल्छ, त्यसमा चाहिँ सबै इन्टरनेटबाट हुने काम सबै हुन्छ। तपाईँले चाहिँ आफ्नो रेगुलर टिभीलाई चाहिँ एउटा स्मार्ट टिभीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। रेगुलर भनेपछि जसमा चाहिँ HDMI पोर्टहरू छ, HDMI को पोर्ट छैन भने त गाह्रो हुन्छ। यदि तपाईँसँग चाहिँ HDMI को पोर्ट, I hope that कि अहिले सबैसँग चाहिँ HDMI को पोर्टवाला नै होइन के अरे टिभी होला। सो त्यहाँ चाहिँ मजाले चल्छ मजा, त्यहाँ चाहिँ उनीहरूको आफ्नै दिएको हुन्छ। सो एन्ड्रोइडको एप्लिकेसन तपाईँ चाहिँ युज गर्न सक्नुहुनेछ। सो क्या नो the issues. राज राईले भन्नुहुन्छ, any update about God of War? God of War चाहिँ अलरेडी नै रिलिज भइसकेको छ। सो यो चाहिँ अलरेडी नै एभाइलेबल छ, तपाईँले चाहिँ अब मजाले चाहिँ पर्चेस पनि गर्न सक्नुहुन्छ। So let's talk about the God of War, one of the best game रहेको छ सोनीको तर्फबाट। So I would like to say thank you very much होइन सोनीको टिमलाई। एक्चुली चाहिँ होइन प्ले स्टेसनको लागि चाहिँ एक्सक्लुसिभ गेमहरू र यसैको लागि कति धेरैले चाहिँ प्ले स्टेसनहरू चाहिँ किन्नु भएको छ क्या, स्पेसल यही गेम खेल्नको लागि। भनेपछि अब तपाईँहरूले होइन सजिलो तरिका चाहिँ पिसीमा पनि खेल्न सक्नुहुन्छ। सो that's great. मैले डाउनलोड गरिरहेको छु। I have that सायद भोलि नभए पर्सि म चाहिँ अपलोड गर्छु कि भोलि चाहिँ सायद हामीले हेर्न सक्छौँ कन्फिगरेसनहरू होइन। र यसको चाहिँ सिस्टम रिक्वायरमेन्टको कुरा गऱ्यो भने चाहिँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, ठिकैको छ। अहिलेको डेटमा चाहिँ म चाहिँ यसो नर्मली भन्छु होइन, तर अफकोर्स होइन सायद पुरानो पुरानो पिसीमा चाहिँ यिनीहरू चाहिँ अब हाई नै हुनसक्छ, बट यस it's okay के। यतिको त अब अहिले चाहिँ तपाईँहरूसँग पनि होला यतिको ल्यापटप त नर्मल भइसक्यो यो सेटिङको। सो यसको चाहिँ सबै कुरा राम्रो छ। स्टोरी मोड चाहिँ एकदमै राम्रो रहेको छ गड अफ वारको। So it's available right now, स्टिममा पनि छ, इपिकमा पनि छ, अरू ठाउँमा पनि छ, त्यो तपाईँलाई थाहा नै छ। यसै गरी अर्को कमेन्ट चाहिँ रामजीले नै भन्नुभएको छ, कुन क्यामेरा युज गर्नुहुन्छ? सायद तपाईँले हाम्रो प्रिभियस भिडियो हेर्नुभएको छैन होला। जस्ट मैले चाहिँ क्यामेरा चाहिँ युज गरिरहेको छैन, डिएसएल क्यामेरा चाहिँ मसँग चाहिँ डिएसएल भन्दा नि होइन डिजिटल क्यामेरा छ, सामसङको डिजिटल क्यामेरा छ, बट मैले चाहिँ पहिला चाहिँ युज गर्थेँ, अहिले चाहिँ मैले चाहिँ मोबाइलबाट नै युज गर्छु। मोबाइल चाहिँ ओप्पो रेनो 3 प्रो, जसमा चाहिँ 44 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ र 64 मेगा पिक्सल क्यामेराको लागि चाहिँ त्यो एकदम राम्रो रहेको छ, बुके इफेक्टहरू आउँछ। सो त्यही भएर चाहिँ म चाहिँ त्यही नै युज गर्छु। अर्को कमेन्ट रहेको छ राज राईले भन्नुहुन्छ, रेडमीको न्यू मोबाइलहरू चाहिँ, रेडमीको चाहिँ एक दुईवटा मोबाइलहरू आउँछ भने शाओमीको तर्फबाट चाहिँ दुई तिनवटा मोबाइल चाहिँ हामीले चाहिँ फेब्रुअरी महिनाभित्र चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। बाँकी पनि रहेको छ मोबाइल आउनु त लेट्स चाहिँ हेरौँ, सायद चाहिँ हामी चाहिँ फेब्रुअरी महिनाभित्र चाहिँ देख्न सक्नेछौँ। रामजीले नै भन्नुहुन्छ, हजुरको बेस्ट गेम्स कुन हो? गेम्सको यदि हामीले कुरा गर्ने गेम्स भन्नुको छ नि हजुरलाई राइट, या पिसी गेम चाहिँ मलाई मनपर्छ र पिसी गेमको यदि हामीले कुरा गर्ने भने चाहिँ ओपन वर्ल्ड गेमहरू चाहिँ मलाई एकदमै मनपर्छ। स्टोरी मोडको गेमहरू हुन्छ, सो that's great. So त्यसमा चाहिँ यो राम्रो त्यो राम्रो भन्दा पनि मलाई चाहिँ धेरै जसो ओपन वर्ल्ड गेम मनपर्छ। सो तपाईँले थाहा पाइसक्नु भएको होला। तपाईँले चाहिँ हाम्रो चाहिँ थापा काजी गेमिङ च्यानल पनि देख्नुभएको छ, फार क्राई यिनीहरू चाहिँ म जुन खेलिरहेको हुन्छु, सो यही मनपर्छ। र अहिले हामीले चाहिँ थापा काजी गेमिङ च्यानलमा ह्याकिङ्सको गेमहरूलाई चाहिँ अपलोड गरिरहेका छौँ, सायद तपाईँले चाहिँ हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने चाहिँ त्यहाँ गएर हेर्नुहोस् एकचोटि होइन। म डिस्क्रिप्सनमा तल चाहिँ म तपाईँलाई चाहिँ लिङ्क दिनेछु, जानुहोस्। तपाईँलाई चाहिँ मन पऱ्यो भने चाहिँ होइन लाइक सेयर र सब्सक्राइब त छँदैछ, एकचोटि भिजिट गर्नुहोस्। हामी ट्राई गरिरहेका छौँ नेपालमा पनि ट्रिपल ए गेमको चाहिँ वाकथ्रु चाहिँ नेपालीमा लिएर आएका छौँ। सो यसको साथसाथ फ्री गेमहरू चाहिँ तपाईँलाई चाहिँ हामीले अपलोड गरिरहेका छौँ। सो यो मैले गएको हप्ता बवाल बवाल थियो लास्ट मन्थ भनौँ न, बवाल बवाल चाहिँ गेमहरू चाहिँ भयो आएको थियो ट्रिपल ए गेमहरू। र आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ गेमको चाहिँ अपडेट चाहिँ हामीले गर्ने नै छौँ। र ओके, आजको चाहिँ होइन कमेन्ट नै यति नै रहेको छ। I hope that तपाईँहरूमध्ये सबै साथीहरूको चाहिँ कमेन्टहरू हामीले चाहिँ पिक गरेको हौँ। यदि तपाईँहरूमध्ये कुनै साथीहरूका कमेन्ट पिक भएको छैन भने जब पनि तपाईँले कमेन्ट गर्नु चाहिँ ह्यासट्याग लगाएर चाहिँ आस्क पविन्द्र भनेर गर्दा पनि हुन्छ, या ह्यासट्याग लगाएर तपाईँले आफ्नो कमेन्टहरू लेख्नु भए पनि हुन्छ, मतलब जुन चाहिँ गरिराख्नु भएको छ कुनै साथीहरूले। But yeah it's much better hashtag ask Pabindra भन्नुहुन्छ चाहिँ हामी चाहिँ तपाईँहरूको कमेन्टहरू पिकअप गर्न चाहिँ एकदमै सजिलो र छिटो हुन्छ क्या। सो यति नै हो। Okay, take care of yourself होइन, जहाँ जस्तो जुन अवस्थामा भए पनि होइन भिडभाडमा नजानु होला। अहिले कोभिडको फेरि आइरहेको छ होइन, I don't know when it's gonna be end, but yeah please take care of yourself होइन। Okay, thank you, see you. यहाँको भिडियोमा त हाम्रो चाहिँ भेट हुने नै छ। र या म चाहिँ यो वा हुँदैछ मेरोमा चाहिँ अझ 50-60% मात्र भएको छ। अपडेट के अरे डाउनलोड पुरा भयो भने म यसको चाहिँ हल्का रिभ्यू त डेफिनेटली लिएर आउँछु। चाहिँ गड अफ वारको पिसीमा आएको छ होइन, प्ले स्टेसन एक्सक्लुजिभ गेम हो र स्टोरी मोड एकदम बब्बाल गेमहरू चाहिँ रहेको छ।